लसुन खेती गर्दै हुनुहुन्छ भने यो भिडियो हेर्नको लागि तपाईहरुले नबिर्सनु होला, किनभने आज हामीले लसुन खेती सबैभन्दा उत्कृष्ट कसरी बनाउन सकिन्छ भनेर अत्यन्तै महत्त्वपूर्ण जानकारी, त्यो पनि प्रयोगात्मक तरिकाले तपाईहरुलाई देखाउन लागिरहेका छौँ। यदि तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ अथवा तपाईले घरमा खाने लसुन लगाउँदै हुनुहुन्छ भने पनि यो भिडियो हेरिसकेपछि हजुरहरूले पूर्ण जानकारी लिन सक्नुहुन्छ। र यहाँ हामीले सबै विधि पुर्याएर लसुन खेती गरेका छौँ। र तपाईहरुले यहाँ धेरै कुराहरू चाहिँ अब हामीले बुझाएपछि मात्रै बुझ्नुहुन्छ। र लसुन खेती कसरी लगाउँदा ठुलो फल्छ र कहिले लगाउने र कसरी गोडमेल गर्ने, के के गर्नुपर्छ भन्ने विषयमा पनि आज हामीले विशेष जानकारी दिनेछौँ। यो लसुन खेतीको विषयमा आज जानकारी दिने हुनुहुन्छ हाम्रो समाजसेवी, कृषक, सामाजिक अभियन्ता र चुडामणि ढकालजी, जो राजनीतिक विश्लेषण पनि हुनुहुन्छ। उहाँले यो खेती किसान एकदमै मन पराउनुहुन्छ। कृषि भनेपछि उहाँ चाहिँ आफू एकछिन बसे पनि आफ्नो घर करेसाबारीमा के कस्ता चाहिँ कमजोरी छन्, के छन्, कसो छन्, उहाँले काम गरिराख्नुहुन्छ। उहाँले साग खेती भयो, लसुन खेती भयो, घिउसिमी खेती भयो, यस्ता धेरै खेतीहरू चाहिँ उहाँले लगाइराख्नु भएको छ र उहाँकोमा प्याज लसुन अत्यन्तै उत्कृष्ट हुन्छ। पोहोरको भिडियोबाट पनि हामीले देखेका थियौँ। आज उहाँलाई यस्तो मौकामा हामीले फेला पारियो कि उहाँ बारीमा काम गर्दा गर्दै र उहाँको घरमा म ठ्याक्क आएको थिएँ, उहाँले खेती गरिराख्नु भएको थियो। अनि यो विषयमा हाम्रो के कुरा भयो भन्दा लसुन कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमा आज हामी छलफल लिनको लागि दाईलाई मैले आग्रह गरेँ। त्यसपछि दाईले यहाँ केही कुरा हामीलाई बताउँदै पनि हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार।
यो आज हामीले लसुन खेती कसरी राम्रो बनाउन सकिन्छ, कसरी लसुन खेती गर्ने भन्ने विषयमा जानकारी लिन लागेका छौँ तपाईँबाट। हामीले लसुन खेती गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरू के के हुन्, कसरी लसुन खेती लगाउँदा अत्याधिक उत्पादन हुन्छ, राम्रो फल्छ, यो विषयमा जेको त्यही हजुरले छोटकरीमा भनिदिनु पर्यो।
अब यहाँ हामीले त यो लसुन अहिले मैले सानो क्षेत्रमा घरलाई मात्रै पुग्ने तरिकाले लगाइएको हो होइन।
हजुर।
यसलाई व्यावसायिक रूपमा पनि अब लसुन लगाउन सकिन्छ। प्याजभन्दा लसुन लगायो भने लसुनमा अलि धेरै फाइदा हुन्छ, किनभने अलि महँगो र औषधिको रूपमा पनि यसले काम गर्ने भएको हुनाले यसलाई घरको लागि मात्रै भए पनि व्यावसायिक रूपमा भए पनि।
हजुर
अब यहाँ सर्वप्रथम त हिजो मैले एउटा सागको पनि भिडियो थियो होइन, त्यसमा पनि मैले के भनेको थिएँ भने खेतीबालीको लागि जमिन चाहिँ अब उर्वराशील मलिलो खालको हुन पर्यो भनेको थिएँ है।
थियो।
यो लसुनको लागि पनि त्यही नै हो। अब जुनसुकै खेतीको लागि नि जमिन त अब खेतीबाली खेती हुने योग्य जमिन त चाहियो चाहियो।
चाहियो।
त्यसमा अब राम्रोसँग त्यो चाहिँ जमिनलाई खन्नु पर्यो, पहिला अलिक गहिरो खन्नु पर्यो है। गहिरो खनेर अब त्यसमा लसुन लगाउँदाखेरि मल हाल्नु पर्यो, अलिक पाकेको कम्पोस्ट, राम्रो मल, राम्रो राम्रो मल हाल्नु पर्यो।
मल चाहिँ एकदम राम्रो हाल्यो भने हुन्छ है नि त। दाइ घाँस ल्याउनु भयो?
यसलाई खन्जो चाहिँ त्यही ढङ्गले गर्नु पर्यो र बुर्रको माटो बनाएर लसुनको पोटीहरू धेरै बाक्लो लगाउनु नि भएन, ठिक्क मिलाएर लगाउनु पर्यो,
ए हजुर। ट्याक्क मिलाएर निश्चित दूरीमा लगाउनु पर्यो।
निश्चित दूरीमा लगाउनु पर्यो।
अब यसमा हजुरले के भन्नु पर्यो भने, अब दाजी हजुरले एउटा के कुरा गरिदिनु पर्यो भने यो जुन छापो हाल्नु भएको छ नि, यसको वास्तविक रहस्य रिजन के हो, यो सबैलाई यसको जानकारी दिनु पर्यो। हजुरले जुन छापो हाल्नुभयो पातहरूको, परालको अथवा जेको पनि, यसले के गर्छ यो लसुनलाई?
अब यो हाल्दा सकेसम्म के हो भने अब एउटा कुरो यो पातै कुहेर यहाँ मल हुने भयो, यी पात कुहिन्छ नि त, कुहिएपछि यो मलको रूपमा पनि परिणत हुने भयो।
हजुर। हजुर।
दोस्रो कुरो हो नि त यहाँ फेरि किन यसरी गोडेको त नि, अब त्यो छापो हालिसकेपछि पात हालिसकेपछि त त्यसले नहर्न पर्ने भन्ने कुरो नि हुनसक्छ, झार नआउन पर्ने भन्ने पनि कारण हुनसक्छ। अब यहाँ अत्याधिक पानी आयो भने पातले मात्रै पनि झारलाई रोक्न सक्ने कुरो भएन, सबै कुरो केही नियन्त्रण गर्छ यसले। जति यहाँ आउन पर्ने हो नि त्यो झार आएको छैन क्या यहाँ,
होइन, यो अहिले यसमा अमिलो झार मात्रै आएको हो के, यो छेडिएर आउने क्या, जुन पातलाई पनि उचालेर आउने आएको हो, अर्को झार चाहिँ आएको छैन के।
अमिले मात्रै आएछ, ओ अर्को झार यहाँ आएको छैन। यो झार नआओस् भन्नका लागि पनि यसलाई हालेको है फेरि
मेन भनेको यो यसले चाहिँ मल्चिङको काम गर्यो, अर्को यसले चिस्यान राख्ने काम गर्यो होइन, अर्को यो हालिदिएपछि माथिको सतहसम्म जरा आएर त्यो मल खान पाउने भयो।
गरौँ। हो खान पाउने भयो। र अर्को कुरो झारलाई पनि नियन्त्रण गर्ने भयो।
ओहो कति चाँडो, आहा घाँस त क्या मिठो मिठो भारी ल्याउनु भएको छ बाबु, घाँस त मिठो भारी ल्याएको छौ त बाँदर त। ल उहाँ भाइहरूले पनि घाँस ल्याउनु भयो।
कुन भाइ अरे
हाम्रो प्रभु भाइ र कान्छा।
ए
भनेपछि अब
र त्यसको लागि यो झार पात माथिबाट हालिएको है।
भनेपछि पात यसले के गर्यो त भन्दाखेरि पानी सुक्न दिएन, झार आउन दिएन, फेरि लसुनलाई कस्तो रहेछ भने धेरै गोड्न नहुने रहेछ के, होइन दाजी? लसुन बढी गोडियो बढी भाँचियो भनेदेखि के हुन्छ, त्यो लसुनको पोटीबाटै अर्को टुसा पलाउँछ र लसुनको गानो बिग्रिन्छ।
फेरि उठ्न गाह्रो पर्छ।
अनि त्यसपछि अब यसलाई बिचमा मल थप्न पर्छ कि पर्दैन दाइ?
पर्दैन। अब यसलाई
अलिकति कम भयो भने त पर्ला नि।
मल हाले राम्रो त राम्रो हुन्छ, अब तर पहिले एकैचोटि हाले ठिक भयो।
त्यो गोबर मल यसो हालेर क्या सर घोलेर अथवा खरानी राख्थे हुन्छ होइन। कुनै ठाउँमा के हुँदो रहेछ भने अलिक मल पुगेन सुरुमा अलि भनेदेखि माथिबाट मल छर्किदिने अनि पानी लगाइदिएपछि त्यो मल भिजेर तल जाँदो रहेछ क्या।
कम भयो भने
यदि खाद्यान्न नपुगेको खण्डमा कृषकहरूले त्यसो पनि गर्नु पर्यो, नत्र भनेदेखि त अब सुरुमै मजाले मल यताउति हालिएको छ भने केही परेन,
पर्दैन।
खरानी सरानी हालिदिएपछि हुन्छ। अब भनेपछि यो कुन जातको लसुन हो दाइ?
यो यहाँकै स्थानीय जात हो के अरे, अब यसको नाम त अब यही जात हो भनेर मलाई थाहा छैन, तर यही घर गाउँमै हुने अब हामीले लगाइराख्ने होइन, लोकल जातकै यहीँकै अब हो।
ए
यो राम्रो राग पनि आउँछ यसमा फेरि एकदम क्या, अब लसुनको नि राग आउने नआउने हुन्छ नि, त्यसो भएर यसमा चाहिँ एकदम राम्रो राग पनि आउँछ।
हो, यो एकदम अब हाम्रो के लोकल लसुन, त्यसमा अलिकति ग्रेडिङ गरेको ठुलो फल्ने खालको होइन।
हो,
लसुन त धेरै राम्रो छ नि त।
धेरै राम्रो छ।
अब यतिमा लसुन कति जति फल्छ दाइ हजुरको? जस्तो अब यहाँ चाहिँ अलिकति छ होइन, जमिन यति छ, यतिमा कति आउला लसुन?
यो हाम्रो घरलाई मात्रै चाहिने हिसाबले लगाएको हुनाले यो व्यावसायिक रूपमा लगाएको होइन, यति भए घरलाई पुग्छ भन्ने कुरा लगाइएको हो। अब यसमा चाहिँ अब 30 किलो जति जसै पनि हुनपर्छ, यसमा 15 त्योमा 15।
30 किलो 400को दरले पऱ्यो भने 4 5 12,000 होइन।
हो
लगभग 12,000को लसुन हामीले यति चाहिँ जमिनमा लिन सक्छौँ।
हो
भनेको अर्थ यतापट्टिबाट चाहिँ 4 मिटर, यता 3 मिटर, 4 3 12 मिटर स्क्वायरमा हामीले 12,000को लसुन उत्पादन गर्न सक्छौँ। 1 मिटर स्क्वायरमा 1,000को लसुन उत्पादन हुँदैछ। यही तरिकाले मल जल पातहरू बिछ्याएर लगाइयो भनेपछि हाम्रो नेपालको हकमा चाहिँ प्याजबाट फाइदा हुन्न, प्याजबाट फाइदा हुन्न, लसुनबाट फाइदा हुन्छ।
प्याजबाट भन्दा लसुन खेतीबाट धेरै फाइदा हुन्छ है, किनकि यो अलि महँगो छ, ऊ सस्तो छ, त्यसो भएर।
लसुन चाहिँ हामीले अनिवार्य रूपमा हो, एकदमै एकदमै
अनि यो लोकल जातको यहाँको चाहिँ नि स्थानीय जातमा चाहिँ स्थानीय हावापानीमा आउनु त अब इन्डियाबाट नै आउँछ लसुन होइन, त्यो चाहिँ धेरै राग हुँदैन त्यसमा।
हुने हो हो हुँदैन,
तर यो के हो त भन्दाखेरि यहीँको स्थानीय जात भएको हुनाले यसमा राम्रो
उत्पादन हुन्छ,
राग आउँछ। थोरै हाल्दा पनि चाहिँ यसको स्वाद चाहिँ धेरै लसुन हाल्न पर्दैन तरकारीमा, थोरैले पनि यसलाई काम गर्छ।
पर्दैन,
त्यसो भएको हुनाले अरू 2 किलो भनेको र यो 1 किलो यो नै अझ बढी होला।
बढी हुन्छ।
वजनको कुरा होइन कि स्वादका निम्ति अलि स्वादिष्ट।
यो खास कहिले लगाउनु पर्छ र कहिले यसको उत्पादन हुन्छ?
यो हाम्रो अब भदौमै लगाउनु पर्यो।
अलिक छिटो लगाएको र राम्रो हुँदो रहेछ कि लाउनु त असोज कार्तिकसम्म लाउन मिल्यो होइन,
भदौमा लगाएपछि हाम्रो मिल्छ मिल्छ, मुसिरा नि मिल्छ है लाउन।
मङ्सिर नि मिल्छ, मङ्सिरसम्मै मिल्छ कि। यो के हो त भन्दाखेरि जाडो मौसममा यो बढ्ने, गर्मी लाएपछि फागुन चैत लाएपछि वैशाख लाएपछि यसले गानो हाल्ने त्यो हो नि त।
तर अब जति छिटो
अब यसो गर्दैछ अलिकति गर्मी समयमै रोपिदिएपछि फेरि झाल ठुलो भइहाल्छ, पछि ठुलो पोटी हुन्छ भनेर फेरि पहाडी क्षेत्रमा हामीले खाली जमिनमा चाहिँ भदौमै लगाउने गर्छौँ क्या, होइन दाइ?
भइहाल्छ।
एकदम राम्रो जानकारी दिनुभयो। अब यसको भण्डारण कसरी गर्नुपर्छ, कहिले खन्नुपर्छ, त्यो पनि हामीले यसमा जानकारी राखौँ न यो भिडियोमा।
हाम्रो यो खनाइ त हाम्रो फाउन चैततिरै होला होइन, त्यति बेला हामीले यसलाई खनिन्छ, अलि लामो समय राख्न पर्ने हुन्छ। यो वैशाखतिर यसलाई हामीले खनिन्छ, भदौमा लगाइयो, वैशाखमा यसलाई खनियो भनेपछि अब यसलाई चाहिँ राम्रो घाममा सुकाएर होइन, अलि जति छिप्पियो नि उति फेरि कुहुँदैन क्या यो,
वैशाखमा खन्नु, वैशाखमा खन्नु। हुँदैन हुँदैन, त्यो त भित्र फोक्सिङ हुँदैन क्या।
हुँदैन। र यसलाई चाहिँ घाममा मजासँग सुकाएर अनि त्यसपछि सकेसम्म त्यही पात डाँठ हुन्छ नि, यस्तो डाँठी फेरि यसरी डाँठ डाँठ यसरी बाँधेर कुनै एउटा डोरामा च्याट्ट चाहिँ हामीले झुन्ड्याइयो भने धेरैसम्म त त्यो झुन्ड्याउनु सम्भव हुन्न।
त्यो बाँदर ट्याक्क उ गरिदिएपछि अनि
ठिकै छ भने के भने त्यसमा हावाले नै हान्छ त चारैतिरबाट, अनि सजिलैसँग जोगाउन यसलाई सकिन्छ।
त्यो जोगाउन सकिन्छ
मुसाबाट जोगाउनु पऱ्यो होइन, मुसाले त खाइहाल्छ नि, मुसाबाट नि यसलाई जोगाउनु पऱ्यो।
पऱ्यो, मुसाले खान्छ होइन।
र त्यसरी हामीले भण्डारण गरियो भने हामीले जति चाहिन्छ त्यो निकाल्दै यसलाई खाँदै जान सकियो।
सकियो। र चुडामणि सर, हजुरले एकदमै राम्रो जानकारी दिनुभयो लसुन खेतीको विषयमा। राम्रोसँग मल हाल्ने, समयमा लगाउने, निश्चित दूरीमा लगाउने, छापो हाल्ने होइन, अनि त्यसपछि र बेला बेलामा सिँचाइ पनि चाहिँ गर्ने, धेरै पानी पनि नहाल्ने, सुक्खा पनि हुन भएन।
हो, पानी छ सुक्खा भयो भने हजुर
मल एकदमै कमी भयो भने सर र मलहरू चाहिँ एकदम त्यो हुन्छ नि बुर्र गडेउले मल बनाएको फर्र माथिबाट हालेर फेरि पानी लगाइदिन पनि सकियो, अथवा रालेर हाल्न पनि सकियो मललाई। अनि त्यसपछि हामीले लसुनलाई फेरि प्याजलाई जस्तो भाँच्न पनि भएन, झारहरू सरसर्ती फालिदिने होइन। अनि त्यसपछि यसरी चाहिँ गरिसकेपछि लसुन खेती एकदम राम्रो हुन्छ। अब र छ भने अलिअलि बिचबिचमा खरानी पनि हाल्दा हुन्छ।
धेरै राम्रो।
र यसरी अब अर्ग्यानिक लसुन लगाइयो भने रागिलो पनि हुन्छ भन्ने निचोड हामीले यसमा निकाल्यौँ होइन।
खरानीबाट पनि है, खरानी पनि
अब फेरि आगामी दिनहरूमा हजुर यसरी पोखराबाट गाउँ आउँदा यसरी कृषि गर्दा अरू अरू जानकारी पनि तपाईँले दिइराख्नुपर्छ है हामीलाई।
हो, त्यो त भइरहेको छ।
हस् हुन्छ दाइ, आज हजुरलाई धेरै धेरै धन्यवाद छ है। लसुन खेतीको विषयमा जानकारी दिनुभयो, हाम्रा नेपाली जनतालाई कृषकलाई सचेत बनाउने एउटा मौका चाहिँ तपाईँले आफूले जानेको ज्ञान एउटा युट्युबद्वारा तपाईँले दिनुभएको छ होइन।
धन्यवाद।
यसको लागि पनि हाम्रो एग्रो चिल्ड्रेन युट्युब धेरै धेरै आभार प्रकट गर्दछ। र अरू तपाईँबाट हामीले जुन सामाजिक संसारमा हालेका छौँ नि राजनैतिक कुराहरू, ती कुराहरू पनि धेरै ज्ञानवर्धक र धेरै जनताले बुझ्न पर्ने कुरा छ क्या, त्यो पनि गएर सुन्नु होला होइन।
हो, ल ल, धन्यवाद।
हस् धन्यवाद दाइ।